घोषणापत्र परम्पराकै निरन्तरता। निर्वाचनको मिति नजिकिएसँगै राजनैतिक दल घोषणापत्र सार्वजनिकमा लागेका छन्। नेपाली कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेको छ भने अर्कोतिर नेपाली कंग्रेस, नेकपा एमाले र रासोपा पनि घोषणापत्रको तयारीमा छन्। मतदाता आकर्षित गर्न आकर्षक नारासहित घोषणापत्र सार्वजनिक गर्ने परम्पराले यसपटक पनि निरन्तरता पाउने देखिन्छ। तर घोषणापत्र घोषणामा मात्र सीमित रहेर पनि हुन सक्छ। केही दलले यसको नाम नै परिवर्तनको संकेत पनि गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले मंगलबार चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 22वटा कम्युनिस्ट तथा समाजवादी घटकहरूको एकीकरणबाट बनेको नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। उसले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको दावी गरेको छ। प्रतिबद्धता पत्रमा राजनैतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्यायसहितको समृद्धिलाई प्राथमिकता दिइएको बताइएको छ। पार्टीले विद्यमान निर्वाचन प्रणाली खर्चिलो र भ्रष्टाचारलाई बढावा दिने खालको भएको ठहर गर्दै यसमा व्यापक सुधारको प्रस्ताव गरेको छ। यस अन्तर्गत उसले सानो आकारको मन्त्री परिषद गठन गर्ने, सांसदहरूलाई विधायकको भूमिकामा मात्र सीमित राख्ने र सङ्घीयताको मर्म अनुसार अधिकारको बाँडफाँड गर्ने योजना पनि अघि सारेको छ। त्यस्तै सुशासनलाई पार्टीको मुख्य प्रस्थान बिन्दु बनाउँदै सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्न एक वर्षको समयसीमा तोकी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने प्रतिबद्धता नेपाली कम्युनिस्ट पार्टीको छ। उसले अबको 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। हाल 20.15% रहेको बहुआयामिक गरिबीलाई 5%मा झार्ने योजना छ। प्रतिवर्ष 5 लाख रोजगारी सिर्जना गर्ने, 1 लाख रिटर्नी युवालाई उद्यमी बनाउने र वैदेशिक लगानीलाई उत्पादनमूलक क्षेत्रमा आकर्षित गर्ने नीति नेपाली कम्युनिस्ट पार्टीको छ। नेपाली कम्युनिस्ट पार्टीले राजनैतिक दललाई पनि मुख्यतः 4 वर्गमा विभाजन गरेको छ। उसले आफूलाई क्रान्तिकारी शक्ति दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ शक्तिहरूलाई सिद्धान्तहीन पपुलिस्ट र भाद्र 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप पनि लगाएको छ। घोषणापत्रमा राजनैतिक शक्तिहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी पुनरुत्थानवादी गरी 4 भागमा वर्गीकरण गरिएको हो। उता नेपाली कंग्रेस पनि घोषणापत्रको तयारीमा छ। उसले आगामी निर्वाचनमा पार्टीले परम्परागत घोषणापत्रको सट्टा प्रतिज्ञापत्र सार्वजनिक गर्ने बताएको छ। सिराहामा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले अबको राजनीति 5 वर्ष योजनामा मात्र सीमित नभई दैनिक कार्य सम्पादन र जवाफदेहितामा आधारित हुनुपर्नेमा जोड दिए। सभापति थापाले प्रस्तावित नयाँ सरकारी मोडलका बारेमा चर्चा गर्दै फागुनमा चुनाव र चैतमा सरकार बनेपछि वैशाख 1 गतेदेखि नै प्रधानमन्त्रीले जनताका नाममा जवाफदेहिताको नयाँ अध्याय सुरु गर्ने उनले बताएका छन्।
हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन, तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छौँ। हामी घोषणापत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बिचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हामीले नयाँ तरिकाले काम गर्ने हो।
उनले 5-5 वर्षमा भोट माग्न मात्र आउने र त्यसपछि बेपत्ता हुने राजनैतिक प्रवृत्तिलाई अन्त्य गर्दै नयाँ कार्यशैलीका साथ अघि बढ्ने संकल्प समेत व्यक्त गरेका छन्। उता रासोपा पनि अहिले घोषणापत्र ल्याउने तयारी गरिरहेको छ। रासोपा सभापति रवि लामिछानेले घोषणापत्र होइन अब नागरिकसँग करार गर्ने बताएका छन्। उनी लेख्छन्, फागुन 21 कुनै सामान्य मिति होइन, मुलुकको भाग्य र भविष्य बदल्न सकिने कोसेढुङ्गा हो। भाषण, घोषणा, बाचा भन्दा माथि उठेर हामी यसपटक नागरिकसँग करार गर्न चाहन्छौँ, जहाँ गरेको बाचा पूरा गर्न नसके सजायको प्रष्ट व्यवस्था होस्। उनी थप लेख्छन्, फागुनको पहिलो साता हामीले सार्वजनिक गर्ने बाचा पत्र अघि करारपत्र सार्वजनिक हुन्छ र त्यससँगै बाचा गरिने बुँदाहरू प्रष्ट रूपमा सार्वजनिक हुँदै जान्छन्। कसले के भन्छ भन्ने चिन्ता, आरोपहरूको खण्डन, तथ्य जाँच र सवाल जवाफभन्दा माथि उठेर हामी आफ्ना कुरा नागरिकलाई प्रष्ट राख्दै जान्छौँ। नागरिकसँग आफूले भनेका कुरामा करार गर्छौँ र फैसला गर्ने जिम्मा तपाईँको हातमा छोड्छौँ। जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ त्यति गर्छौँ। समृद्धिका लागि नागरिक करार छिट्टै सार्वजनिक हुनेछ। राजनैतिक दलले आफ्नो विश्वसनीयता बढाउनको लागि घोषणापत्रलाई नयाँ नयाँ नामाकरण गर्न थाले पनि जानकार भने दलले घोषणापत्रको नाममा मिथ्या सूचना जनतासम्म पुर्याउने गरेको गुनासो पनि गर्छन्।
एकदमै छिटो घोषणापत्र पनि आउँदैछ राजनैतिक दलहरूका, र त्यो राजनीतिक दलका घोषणापत्रहरूलाई तपाईँ पत्रकारहरूले पनि हेर्नुपर्ने कुरा छ कि भने मिसइन्फर्मेसन त्यहाँभित्र पनि आउनेवाला छ। उहाँहरूले यो गरी त्यो गरी अब पक्का त्यहाँ अनि उहाँहरूले तीबाट सुरु गरेर, अथवा तपाईँ झुटो प्रतिबद्धता पनि मिसइन्फर्मेसन होइन र? तपाईँले आफ्नो मतदातालाई म यसो गर्छु र यसो गर्छु भनेर जुन व्याख्या गर्नुहुन्छ र गर्नुहुन्न भने त्यो झुटो हुन्छ कि हुँदैन? यहाँनिर आउँदा मिसइन्फर्मेसन त्यहाँ पनि गर्ने, त्यो फल्स प्रमिसेसहरू पनि मिसइन्फर्मेसनको हिसाबले जानेवाला छ।
यसपटक दलहरूले सार्वजनिक गर्ने घोषणापत्र घोषणामा मात्र सीमित नहौँ, ती कार्यान्वयन योग्य पनि हौँ।